आत्तिन्छु। झन् कमरामा पानी पस्यो मम्मी भन्नु बाबुले है, त्यही आत्तिएर म चाहिँ भित्र गएको। छ्या, यो वर्षा त किन लाग्दो भन्ने हुन्छ यार, यस्तो घरमा बसेको मान्छेलाई त। छ्या साहिला, किचनमा पानी हेर् त यहाँ साथीहरू, यहाँ पनि कहाँबाट यहाँ साथीहरू पानी चुयो, घरमा पानी चुयो। छ्या हट हट हट। साथीहरू पानी हेर्न सक्नुहुन्छ, पानी बौला तालको पानी आउँछ कि साथीहरू यार। छ्या बाहिर पानी परिरहेको थियो अनि मम्मी पानी पस्यो कमरामा, पानी पस्यो भन, म त यति डराएर भित्र आएर त यहाँ कमरैभरि पानी खनिएको छु साथीहरू। सो साथीहरू होइन, अहिले चाहिँ पानी बितेको छ। यस्तै गर्छ कि साथीहरू यो पानी चाहिँ। ऊ साथीहरू पानी चुयो, घरमा पानी चुयो। छ्या हट हट हट। कहाँबाट रोक्ने हो त्यसलाई? छि रोको। ओहो साथीहरू यस्तो हुन्छ क्या पानी त, बाप्रे बाप्रे। साथीहरू पानी हेर्न सक्नुहुन्छ, पानी बौला तालको पानी आउँछ कि साथीहरू यार। छ्या पुरा भलै बग्ने गरेर आउँछ कि, फेरि अचानक आउँछ है, थोरै फेरि आधा एक घन्टा जति। अनि साथीहरू यहाँ भित्र पानी चुहेर के रोकेको छ, रोको पानी। ए यहाँ हेर्न सक्नुहुन्छ साथीहरू है, पानी यहाँबाट चुयो कि माथिबाट, यहाँबाट। ए छ्या, यो वर्षा त किन लाग्दो भन्ने हुन्छ यार, यस्तो घरमा बसेको मान्छेलाई त। छ्या साहिला, किचनमा पानी हेर त यहाँ साथीहरू, यहाँ पनि कहाँबाट, यहाँबाट, यहाँ देख पानी किचनमा पनि। ऊ कहाँबाट थाप्ने हो त? यो पानीले गर्न के खोजेको छ दिनकै यार, दिमाग खराब। मलाई फेरि यस्तो रिस उठ्छ यो पानी चुयो भने घरभित्र। अब यो निधार्ने ठाउँ पनि छैन, यो पराठमा पनि चुहिरहन्न क्या साथीहरू पानी। फेरि हेर्न सक्नुहुन्छ है, यहीँ यसमा लागेर अब यसमा रसाएर तल आइरहेको छ, एकदम यहाँबाट तल आइरहेको छ पानी। छ्या यहाँ पनि चुहेछ साथीहरू, यहाँ पनि चुहेछ। छ्या यहाँ कहाँबाट आएको फेरि यो? ए छ्या सानो सानो होइन, लिमिटले आइदिए त हुन्थ्यो नि, बौला तालको पानी आउँछ अनि घरैभित्र पस्छ, पुरै धारै लाग्छ यार। छ्या सो साथीहरू होइन, अहिले चाहिँ पानी बितेको छ। यस्तै गर्छ क्या साथीहरू यो पानी चाहिँ। ऊ सगर झिलिक्क गर्छ, यस्तो गर्यो भने डर लाग्छ कि साथीहरू मलाई फेरि। सो यस्तै गर्छ साथीहरू, ऊ यस्तै गर्छ साथीहरू होइन, पानी धेरै नआउने के, 10 मिनट 5 मिनट आउने, तर बौला तालको पानी आउने के, यत्रो यत्रो धारा लागेर होइन। त्यही माथि आज झन् कमरामा घुसेर साथीहरू पानी पसेछ, मलाई त यति डर लाग्छ फेरि यस्तो भयो भने है। अब अहिले त दिउँसो छ होइन, थाहा पाइन्छ, अब कहिलेकाहीँ राति सुतेको बेला यस्तै भयो भने चाहिँ कता जाम्ला भन्ने हुन्छ, अनि थाहा पाइन्न नि त साथीहरू, अब ताल पर्ला केही होला भन्ने हुन्छ कि। सो त्यही भएर चाहिँ म चाहिँ एकदमै आत्तिन्छु कि यस्तो यस्तो चिजमा। त्यही हो साथीहरू। अनि अहिले चाहिँ थोडा बितेको छ होइन, गाडाङ गुडुङ चाहिँ गरिरहेको छ। यो ठाउँमा चाहिँ हाइट भएर होला साथीहरू होइन, पानी आएको थाहै हुन्न के, कहिलेकाहीँ नेटमा पानी हुन्न होइन, नेटमा चेक गर्दाखेरि चाहिँ पानी देखाएको हुन्न, तर अचानकै पानी आइदिन्छ, यस्तै हो साथीहरू होइन। सो अहिले चाहिँ मैले अब बेलुका भइसकेको छ नि त साथीहरू, 6 बजिसक्यो होइन, 6:15 भइसक्यो। त्यही भएर चाहिँ अब खानापिना बनाउनु पर्ने हुन्छ होइन साथीहरू। अनि मैले चाहिँ हलुवा बनाउनु लगाएको थिएँ कि भित्र त्यो नारियलहरू गुडहरू काटिरहेको थिएँ होइन। अनि बाबुले चाहिँ मम्मी मम्मी कमरामा पानी पस्यो भनौँ, मलाई त एकदमै डर लागेर फटाफट भित्र गएँ कि साथीहरू होइन। सो त्यही हो साथीहरू, बनिरहनु होला है त। सो साथीहरू हेर्न सक्नुहुन्छ है, यहाँ चाहिँ मैले गुड काटिसकेको छु अनि यहाँ नारियल काटिसकेको छु। यहाँ चाहिँ तेल तातिँदैछ, त्यसपछि चाहिँ म हलुवा बनाउने छु है त। साथीहरू होइन, बाहिर पानी परेको बेलामा अनि थोरै हल्का जारो जारो गरेको बेलामा र घरमा खाली बसेको बेला चाहिँ के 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 बनाएर खान मन लाग्दो रहेछ के। अनि त्यही भएर चाहिँ हिजो सामान लिएर आउनु भएको थियो कि हलुवाको लागि, अनि म चाहिँ त्यही बनाउनु पर्यो भनेर बनाएर आएको थिएँ। अचानकै पानी यति ठुलो पानी आयो त साथीहरू, गजबै भयो। साथीहरू हलुवा पाकेर रेडी भएको छ, हेर्न सक्नुहुन्छ। एकदमै मिठो भएको छ। तपाईँहरूलाई कतिको मनपर्छ हलुवा र को कोलाई मनपर्छ यसो कमेन्ट गर्नु होला है त। पहिला पहिला चाहिँ साथीहरू होइन, मलाई हलुवा बनाउन आउँदैन थियो कि, कसरी बनाउँछन् त्यो पनि नआउने। एकचोटि बनाएको चाहिँ काँचै बनाएर खिलाएको थिएँ मैले सबैलाई, त्यो पनि मिठो मानेर खाइदिनु भएको थियो। त्यो चाहिँ याद आउँछ मलाई, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ बनाउन आउँछ है, फेरि राम्रो बनाएको छु, हेर्न सक्नुहुन्छ। सो साथीहरू आजको भिडियो चाहिँ एकदमै छोटो बनेको छ, तर एकदमै राम्रो पनि बनेको छ। आज चाहिँ पानी आएर साथीहरू, यस्तो पानी आउँदा चाहिँ मलाई फेरि डर लाग्छ कि साथीहरू। अहिले पनि आइरहेको छ, तर अलिक सानो आइरहेको छ नि त। अघि त यति ठुलो यति ठुलो साथीहरू होइन, अनि पुरा भल बगेर क्या यहाँ तपाईँलाई देखाएको थिएँ होइन, घरको अगाडि त यति ठुलो भल बगेको थियो। यस्तो टाइममा चाहिँ मलाई फेरि डर लाग्छ कि साथीहरू, पहिल्यैदेखि होइन, सानैदेखि डर लाग्थ्यो। आसमान पड्याङ पड्किँदाखेरि पनि डर लाग्ने साथीहरू होइन, अनि यस्तो ठुलो पानी आउँदाखेरि पनि डर लाग्ने गर्थ्यो मलाई चाहिँ। अहिले पनि डर लाग्छ, म चाहिँ एकदमै आत्तिन्छु। झन् कमरामा पानी पस्यो मम्मी भन्नु बाबुले है, यति आत्तिएर म चाहिँ भित्र गएको, तर खासै त पसेको छैन रहेछ। अनि छतलाई अलिक माथिबाट ढक्लेको चाहिँ बन्द भयो होइन, रोकियो। सो त्यही हो साथीहरू, यस्तो हुँदै रहन्छ परदेशको ठाउँमा होइन। त्यही माथि घर पनि एकदमै कच्चा घर छ नि त, माटोको घर, अनि छत पनि कच्चै छ, त्यही भएर चाहिँ पानी चुहेको साथीहरू। सो त्यही भन्दै आजलाई चाहिँ यति नै। एकदमै छोटो भिडियो बनेको छ तर राम्रो बनेको छ। अनि अब फेरि भेटौँला भोलिको भिडियोमा। अहिले चाहिँ यति नै साथीहरू, बाई बाई।